त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय सेवा आयोगले विभिन्न पदहरूमा ठुलो सङ्ख्यामा स्थायी रूपमा नियुक्ति गर्नको लागि नयाँ भ्याकेन्सी खुलाएको थियो यसभन्दा अगाडि, र अहिले अब ती भ्याकेन्सीका विभिन्न पदहरूको परीक्षा मितिसँग सम्बन्धित सूचनाहरू आउन थालेका छन्। सुरुमा यो 2082 सालको असार महिनाको 9 गते एउटा सूचना आएको छ, यो लिखित परीक्षा सञ्चालन सम्बन्धी सूचना भनेर। यसमा चाहिँ अब विभिन्न यो प्रशासनिक पदहरू जस्तै शाखा अधिकृत, यो मुख्य कार्यालय सहायक, लेखातर्फ, त्यसरी ल्याब, नर्सिङ गरेर प्राविधिकतर्फका पनि छन्, सूचना प्रविधि भनेर। यी पदहरूको चाहिँ परीक्षा मिति यहाँ उल्लेखसँग सम्बन्धित एउटा सूचना आएको छ यो असार 9 गते। यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। यो सूचनामा चाहिँ यहाँनिर आन्तरिक प्रतियोगिता भनेको छ। अब यो चाहिँ 2081 सालको फागुन महिनाको 6 गते त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयबाट चाहिँ यो प्रकाशित विज्ञापन अन्तर्गतको चाहिँ यो आन्तरिक प्रतियोगितातर्फ फारम भर्नेहरूको लागि मात्रै हो यो परीक्षा मिति। तपाईँहरू धेरैजना कन्फ्युजमा पर्नुभएको जस्तो देखियो, त्यो भएर मैले तपाईँहरूलाई बुझाइहालेँ। यो चाहिँ आन्तरिक प्रतियोगिता भनेको यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्यहाँ चाहिँ अहिले कार्यरत कर्मचारीहरूले मात्रै फारम भर्न मिल्ने र उहाँहरूले मात्रै एक्जाम दिन मिल्ने चाहिँ यो त्यसको लागि चाहिँ यो सूचना आएको आन्तरिक प्रतियोगिता। अब आन्तरिक प्रतियोगिताको आयो भनेपछि अब खुल्ला प्रतियोगिता जुन तपाईँहरूले अब खुल्लामा भर्नुभएको थियो, खुल्लाको लागि पनि अब छिटै नै आउँछ। त्यो आएपछि म तपाईँहरूलाई भिडियो मार्फत यसै गरी जानकारी गराउने नै छु। त्यसको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र अब यो आन्तरिक प्रतियोगिता हो, त्यसकारण मैले धेरै बुझाइनँ। अब यो शाखा अधिकृतको श्रावण 6 र 7 गते, मुख्य कार्यालय सहायकको श्रावण 8 र 9 गते, कार्यालय सहायक र त्यसै गरी प्राविधिक अधिकृत जनस्वास्थ्यतर्फ यो दुइटै पदको श्रावण 10 र श्रावण 11 गते, त्यसै गरी अब यो मुख्य लेखा सहायकको श्रावण 14 गते र 15 गते, ल्याब अधिकृतको पनि यही हो, नर्सिङ अधिकृत र प्राविधिक अधिकृत फिजियोथेरापीको श्रावण 16 र 17 गते, त्यसै गरी यो प्राविधिक अधिकृत सूचना प्रविधि र प्राविधिक अधिकृत फार्मेसीको श्रावण 18 र 19 गते, मुख्य प्राविधिक सहायक सूचना प्रविधि, त्यसै गरी प्राविधिक अधिकृत सम्पादनतर्फ श्रावण 20 र 21 गते हो। अब यसको चाहिँ तपाईँहरूको परीक्षा केन्द्र लोकसेवा आयोगको कार्यालय अनामनगर काठमाडौँमा राखिएको छ, किनभने त्यो लोकसेवा आयोगको कार्यालयमै पनि परीक्षार्थीहरू अट्ने भनेपछि यो त्यति धेरैले फारम भर्नुभएको छैन यो आन्तरिक प्रतियोगितामा, किनभने आन्तरिक प्रतियोगिता भनेको त्यहाँभित्रै अहिले जागिर खाइरहनु भएको, अहिले जब गरिरहनु भएकोहरूको लागि हो। त्यसकारण तपाईँहरू कन्फ्युज नहुनु होला। यो चाहिँ यो असार 9 गते आएको यो गोरखापत्रमा आएको यो लिखित परीक्षा सञ्चालन समिति सूचना भन्ने चाहिँ आन्तरिकको लागि मात्रै हो। खुल्लाको पनि अब आउँछ, तपाईँहरू तयारी गर्दै गर्नुहोला। खुल्लाको लागि पनि यो लिखित परीक्षाको मितिको विषयमा यो सूचना आएपछि म तपाईँहरूलाई यसै गरी भिडियो मार्फत जानकारी गराउने नै छु। यहाँ यति नै भनिएको छ, यसबाहेक अरू केही कुराहरू गरिएको छैन। र यसभन्दा अगाडि नै युट्युब च्यानलमा अन्य विभिन्न भिडियोहरू अपलोड भइसकेका छन्, ती भिडियोहरू पनि हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।